ल धेरै पछि त्यसलाई चाहिँ झन् ल धेरै पछि चुइमललाई फर्सीलाई अनि तपाईँ चाहिँ हामी पनि छौँ, हाम्रो चम्पा पनि अनि मोटे भाइ। सब त नाचिरहनु भएर ए ल क्या नाचिरहनु बढ्दैछ ठ्याक्कै आइसक्रिम लिएर आयो। ल अब आइसक्रिम खान्छौँ हामी। निकल भाइले चाहिँ यहाँ जेरी खानु पऱ्यो। ल जेरी खाएर चाहिँ हामी दुईजना चाहिँ आइसक्रिम भाइलाई नि खा भने खाँदिनँ भन्छ। ल अब खान्छ त पक म दिन्छु हामी। सिलौटो बनायो भने राम्रो मिठो हुन्छ नि, हो कि भन्नु त? मिक्सरमा बनाउनुहुन्छ नि, मैले पनि मिक्सरमा नबनाउनु, अब सिलौटो पनि पिन्नु भने नि, सिलौटो पनि पिन्नु हो के?
गुड मर्निङ।
अनि अरू के
अनि हजुरहरू के हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै
यहाँ हेरेर भनिस् न।
सन्चै छौँ। हजुरहरू के कसो हुनुहुन्छ?
अनि के अरू ल भयो।
लाइक सेयर।
ल हेर हेरेर चक्लेट दिन्छु भनेपछि उसले जे भने त्यही भन्छु। मेरो रुममा छिरिसक्यो चक्लेट खानलाई। ल हेर्छ छैन छैन अहिले छैन, म तिमीलाई अहिले दिन्छु। भान्जीले तान्नु सिकाइदिएछ रे यहाँ। ल त गाइज मेरो टोलबाट ठ्याक्कै मन्दिर देखाएर हजुर सबैलाई गुड मर्निङ। ल त्यो हेर्छु नि, हाम्रोबाट राम्रो देख्छ नि अलिकति। अझै क्लाइमेटै राम्रो भइरहेको छ नि, कस्तो अँध्यारो देखिने क्या, घाम लागे पनि धुलो धुलो टाइपको देख्छ क्या। त्यो भएर मैले हजुरहरूलाई बिहानै टक्क देवीको दर्शन गराएर अनि गुड मर्निङ भन्नु। मम्मी हजुरले सिलौटो कस्तो हान्छ? मलाई निन्द्रा नलागेर म उठेर आउनु पऱ्यो हेर्छ त।
किन
अनि किन ड्याङ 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 हाने त? भन्छ त ल।
तरकारी पकाउनु पर्यो, के गर्नु बाबु?
तरकारीको अचार हो, अचार होला होइन?
ए अचार
हो मम्मीलाई मैले यही भने, मम्मीले मिक्सरमा बनाउनु हुने क्या अचार? मिक्सर भन्दा त सिलौटो बनायो भने राम्रो मिठो हुन्छ नि, हो कि भन्नु त?
अचार ठिकै छ।
मिक्सरमा बनाउनुहुन्छ नि, मैले पनि मिक्सरमा नबनाउनु, अब सिलौटो पनि पिन्नु भने नि, सिलौटो पनि पिन्नु हो के?
गुड मर्निङ।
अनि अरू के
अनि हजुरहरू के हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै
यहाँ हेरेर भनिस् न।
सन्चै छौँ। हजुरहरू के कसो हुनुहुन्छ?
अनि के अरू
लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
सस मैले अस्ति के अरे दौरा लाउँदा कसो देखाएको थिएँ?
राम्रो बेहुलो हुँदैन राम्रो।
जाम देखाएको छैन मैले थिएँ। बेहुला हात राम्रो देखाएको छ भन्थ्यो, बेहुला हात राम्रो देखाएको छ क्या मम्मीले हँसाउनु भएर भन्दा ठ्याक्कै उतापट्टि घर गएको छु क्या। सानै पुरानो घर गएको छु कि अहिले म त्यहाँ जान्छु नि, हजुरहरूलाई देखाउँछु मेरो साने। अहिले झन् कस्तो बोल्छ भने यार, अहिले झन् कतिवटा बोल्नु थाल्छ कि 2 वर्ष हुन लाग्यो, अब भान्जा पनि बर्थडे आउनु लाग्यो। त्यो कुरो खतरा। यहाँ चाहिँ पहिला हामीले कति रोपेको थियौँ क्या तरकारीहरू हुन्छ नि, यहाँ अझ रोप्नु भयो। अहिले के पनि खोर्सानी। ल ठ्याक्कै अस्ति भाइ ल्याएर गेम खेलाएको थिएँ क्या उसलाई दाइको कोठामा। अनि अहिले पनि गेम गेम भनेर सानैले माथि ल्याएर राखिसक्यो गेम। के भनेको तिमीले गेम? गेम त सानो मामाले माथि लगेर राख्नु भएको छ नि। अहिले सानो मामा आउँछ नि खेल्ने, हात भन्दैन एकचोटि नाइ भन्यो भने फेरि तिमीलाई म चक्लेट दिँदिनँ नि फेरि। यहाँ चाहिँ दाइको कोठामा खेलेको थिएँ क्या, सानोले उसलाई ल्याएर गेम खेलाएको। अनि ए खोइ त गेम खोइ त गेम भने क्या, राम्ररी बोल्न त सक्दैन, गेम खोइ गेम खोइ भनेर क्या। ल हिँड आऊ, हामी चिया खान जाने। औ औ औ आऊ भने माछा हेर्नु आउनु त, माछालाई दाना हालिदिनु परेन। आऊ माछालाई दाना पनि हाल्दा छैन के अरे, माछालाई दाना हाल्दा के भन्छ सर भान्जाले? माछालाई माम हालिदिनु भनेर मिल्दैन, माछालाई हाम हाम आऊ ल सियान आऊ, माछालाई माम हाल्ने आऊ। गेम अहिले उसले ल्याउँछ क्या सानो मामाले। आऊ आऊ एकचोटि नमस्ते गरिदेऊ ल, नमस्ते, तिमीलाई म चक्लेट दिन्छु ल, एकचोटि नमस्ते गरिदेऊ न त ल, ल नमस्ते गरिदेऊ ल, दर्शन पनि हो, रोइदेऊ ल एकचोटि, ल हाँस्देऊ एकचोटि हेर न, अब दाँत देखाइदेऊ, खियावाला दाँत तिम्रो। ल भयो। ल हेर हेरेर चक्लेट दिन्छु भनेपछि उसले जे भने त्यही भन्छु। मेरो रुममा छिरिसक्यो चक्लेट खानलाई। ल हेर्छ छैन छैन अहिले छैन, म तिमीलाई अहिले दिन्छु। भान्जीले तान्नु सिकाइदिएछ ऱ्याक, यहाँ आएर ऱ्याक ताने ताने गर्छ क्या चक्लेट छ कि भनेर। अनि मैले यहाँ लुकाउनु गएको छैन, अस्ति मैले यहाँ देखाएको त रोएर फेरि पछि त्यहाँ होइन त्यहाँ त्यहाँ भनेर देखाएको क्या मलाई। ल खाने अब ल। ल त गाइज म र सानो मिलेर माछालाई दाना हालिदिनु लाग्यो। माम माम भनेर भन्यो सानोले होइन, हाल्ने हो त माछालाई बन्द। यसले हेर्नु त्यहाँ फिल्टर चलाइरहेको छ होइन, फिल्टर बन्द गर्नु बन्द गर्नु भन्छ कि मेरो भाइले कस्तो जान्छ है। सबैजना बाई गरिदेऊ ल।
ल अब तिमी मिल्न माछालाई दाना हाल्नुपर्छ है। ल बन्द भयो। ल अब यो झिक्ने, बुझ्यौ माया? अब दाना टक्क लिने, हाम्रो चाहिँ दाना यो हो क्या, थोरै हालिदिनुपर्छ, 15-20 पिस जति, 6वटा मात्रै छ नि त। ल फेरि माया, ल ल यहाँ उठ उठ। ल मेरो सानीलाई दाना हात देखाइदिन्छु, दाना समातिरहेको छ। ल ओ ल त्यहाँ हालिदियो। कता छ नि त्यहाँ त हातमै छ, हेर त हातमै छ, हेर। ल हाल्नु, त्यही छ, हेर न, हाल्नु न, हाल्नु हाल्यो हाल्यो हाल्यो, गयो भयो। ऊ खान गयो, कति खायो हेर त, कति हामीले जे बोल्यो त्यही बोल्थ्यो मेरो भाइले। अब मैले ठ्याक्कै यति हालिदिनु भएको छु दाना, यतापट्टि तल छ है यस्तो। म यो क्या बिहान बेलुका दाना म अलिक ढिला घर आएको बेला चाहिँ मम्मीले हालिदिनु, तर मम्मीले अलिक धेरै हालिदिनुहुन्छ क्या दाने, तिमीलाई ठिक्क हालिदिनु पर्छ नि, धेरै हालिदिनु हुँदैन दाना। खाइयो है। ल मेरो भाइले नै हालिदिएको है दाना। ल अब हामी हजुर तिमीले पोख्या त हो नि, मैले हो र तिमीले त हो नि, के भन्ने भाइ। ल अब हामी अहिले पछि अब माछालाई फेरि खोलिदिनु पर्छ फिल्टर। हस्। ल हाम्रो घरको रुबी, यसले खाँदैन, यसलाई पनि मासु चाहिन्छ बढी, बिस्कुट खाएको छैन हेर्नु, भोक लागेर करा जस्तो। आइज आइज, ल कलर हेर्नु नि पानीले गरेर क्या आइज आइज, उठ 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 उठ। ल हामी ठ्याक्कै खाना खाने बेला हुन्ला, खाना खाँदैछौँ हामी, मम्मीले हाल्दै हुनुहुन्छ। ल म मासु छैन आज।
मासु अब दिनदिनै खानुहुन्न।
ए ल तिन दिनै खानु नभनिदिएर मासु नल्याएर 3 दिनै खानु हुँदैन अरे। हजुरले खानुभयो होला है खाना, हामीले ठ्याक्कै पाइन्छ। सानो आऊ, म तिमीलाई चक्लेट दिन्छु, यहाँ आऊ त, आऊ श्रेयान। के अरे तास, तिमीलाई नचाहिने नचाहिने चिज खेल्नु पर्ने है। ल आऊ आऊ भने म तिमीलाई त्यो अहिले दिन्छु। ल चाटी के भने तिमी के के भन्छ भन्छौ। ल त हिँड त, त्यो अहिले उता हिँड न, म तिमीलाई अहिले दिन्छु। ल ल अब खाना खाने, ल हिँड हिँड, अब खाना ड्याङ्गै खानुपर्छ मेरो भाइ। दौडे हेर्नु नि दौडे। ए बाबा खाना हाल्छु म जिम लडेर। पखरा मलाई ठुलो, यसलाई त मै भ्याइदिन्छ। पखरामा ठुलो यसको होइन मम्मी कि के हो भन्छ त बा हो। हुन्छ है खानसाना पनि अघि नै खानुभयो होला। म चाहिँ अहिले दिउँसो एक्सर्साइज गरिरहेको छु क्या। निकललाई फोन गरेर सोधेको, निकलले भन्यो 4 बजीतिर जाने भन्यो, एक्सर्साइज गर्न भ्याउँदैन। त्यसो भएर आफ्नै घरमा ढक्क ल खुड्किलो यताबाट यता यताबाट यता सबै क्या 1 घन्टा जति यति गरेपछि त एक्सर्साइज त्यतिकै भइहाल्यो नि होइन। अनि टाइम ल्याप्स राख्नलाई अब मान्छे पनि चाहियो क्या। ठुल्दाले मलाई यो दिएको थियो, अब म यो युज गर्छु अहिले, उता भित्तामा राखेर खिच्छु भिडियो। अब यति हिँड्छु 1 घन्टा जति, अनि ठिक्कै एक्सर्साइज पनि हुने, ठिक्कै हुन्छ। नत्र दिउँसोको 2 बजीतिर गयो 5 बजीतिर फर्किन्थ्यो होला, एक्सर्साइज पनि हुन्थ्यो। 4 बजीतिर गएपछि कति बजे फर्किनु थाहा छैन। त्यस भएर ल यतापट्टि गार्डन यति हिँडेपछि त भइहाल्यो नि होइन। ल खुड्किलो गर्नेको 22वटा चाहिँ 22वटा 1 घन्टा हिँडेपछि त काम पुगिहाल्छ, पसिना त्यत्तिकै आउँछ। एक्सर्साइज पनि मैले ठ्याक्कै सकाएँ, 1 घन्टा हिँड्ने। यो गिम्बलले ठ्याक्कै अहिले भिडियो बनाउनलाई ठ्याक्कै अहिले चाहिँ काम लाग्यो। कति ठाउँमा लग्छु भनेको थिएन, जहिले बिर्साए बिर्से गर्छु क्या। आज यहाँ एक्सर्साइज गर्दाखेरि चाहिँ ढक्क गिम्बलले गर्दा टाइम ल्याप्स राख्नु मिल्यो नि। उता पुरै राउन्ड हान्दा थिएँ, ठ्याक्कै हजुरहरूले देख्नुहुन्छ। आज साथीको पार्टी छ क्या, अस्ति बे भने आज पार्टी हो क्या। पार्टी चाहिँ यहीँ पार्कभन्दा अलिकति उतापट्टि छ, त्यो भएर जानुपर्ने भएर चाहिँ अस्ति एक्सर्साइज नगरे पनि 2 दिन जति भइसक्यो। मेरो फेरि प्रब्लम के छ भने सबको आफ्नो होला। मलाई चाहिँ एक्सर्साइज गरेन भने निन्द्रै लाग्दैन क्या, निन्द्रा लाग्ने 1 बज्छ क्या। फेरि एक्सर्साइज गऱ्यो भने चाहिँ 10 बजी म भुस हुन्छु क्या। त्यसपछि एक्सर्साइज जाएको पनि म एक्सर्साइज चाहिँ मिल्छ भने चाहिँ एक्सर्साइज गर्छु नि क्या, जति गऱ्यो त्यति बेस्ट हो नि त। अनि त्यही भएर अब साथीको पार्टीको पनि जानुपर्छ, कतिखेर फर्किन्छ थाहा छैन। त्यसो भएर म घरमै गर्दा क्या एक्सर्साइज 1 घन्टा यति हिँडेपछि त पुगिहाल्यो नि। यहाँ त्यो राउन्ड तल गऱ्यो भने त सबै पुगिहाल्यो नि। त्यसो अब फ्रेस हुन्छु अनि त्यसपछि अहिले पछि निकाल फोन गर्छु, निकल कहाँ छ खानु भयो कि भएन है। खाना खाने बेला भयो तर मैले खाएको छैन क्या। अब साथीको पार्टीमा जानु लाग्यो, खानु त थोरै जे पनि खाएर चाहिँ जान्छु। मम्मी मेरो मम्मी ल मलाई नबोलाइकन खाँदै हुनुहुन्छ ल, अनि मलाई बोलाउनु पर्दैन, मलाई भन्छ त एक्लै एक्लै ल ल नखाने अब म जान्छु।
खानु त।
खोइ यतिको फोन देखाइछ त मलाई, यत्तिको समात्न। आज मम्मीलाई कोही पनि छैन घर के गर्नु, मेरो मम्मीले मलाई देखाइदिनुहुन्छ ल। ल हेर्छ त मलाई आज यस्तो ड्रेसमा जाँदा सुट प्यान्ट लाउनु हुँदैन क्या, क्यापले गर्दा क्या तालु छ नि त कपाल, अनि त्यसबाट सुहाउँदैन। अनि यत्तिकै ड्रेसमा जानु लाग्यो हक्क।
सुहाउँछ।
होइन मैले अब के गर्ने भन्छ त, लाउन मिल्ने लाउन नमिल्ने त होइन, लाउन मिल्छ तर कपाल गरेर सुहाउँदैन क्या।
हिरो छ।
अब सुटमा क्याप लगाएर जाने भएन, अनि त्यस भएर यत्तिकै भएन।
भएन। ढाका टोपी लगाउनु भने भएन।
ल मेरो मम्मीलाई सबै थाहा छ हेर्छ त ल भएन।
ढाका टोपी लगाउनु भने मिलेन, भएन।
त्यसो भएर चाहिँ म यत्तिकै नै जानु लागेँ।
ठिक छ, ठिक छ।
अच्छा ठिक छ है मम्मी, ल हस् त गाइस, म अब हजुरलाई अहिले एकछिन टक्क भेट्छु। अनि के त बर्देश हेर्छु ल बा, म चाहिँ यतिको आज बर्देश चाहिँ हिरो भएर आउँछु क्या।
त्यो छ।
होइन त अब बोल्न त के
ओ यार, तपाईँ लगाएपछि यार बबाल हुनुपर्ने हो यार।
हो यार, हो यार मात्र भन्दा आयो। अरू के तैँलाई कुनै कति टाइम भयो निकलकोमा?
निकाल्नु टाइममा बस्यो नि यार, आधी घन्टा बसिसक्यो।
अहिले निकल रेडी हुँदैछ क्या। अनि म त जुत्ता लाथी के खोलिहाल्नु भनेर चाहिँ बाहिर बसेको, खोइ त्यो अब रेडी हुन्छ। अब हामी जाने होइन त, केमा जाने?
जाने हो। अब हिँडेर जाने।
हेलिकप्टरमा? हेलिकप्टरमा जान्छस् त?
अब हेलिकप्टर भए भए हुन्छ त, खै कसरी कन्ट्रोल गर्ने हामीले, कसरी गर्ने अब?
ल
अब हेलिकप्टर राख्ने ठाउँै छैन यहाँ।
हेलिकप्टर उता रोकिनु हुँदैन रोडमा।
रोडमा कहाँ मिल्छ र, यसो टाढो टाढो पक्का पक्का।
ल त गाइस अब हामी ठ्याक्कै हिँड्दैछौँ। अहिले कति बजेर हेर्दा कति
अहिले 6:24 भयो।
6 बजेर 24 मिनट गएछ। अब निकल रेडी भएर निक्लेपछि हामी ठ्याक्कै यहाँनिर हिँड्दै जान्छौँ। यहीँ तल हो क्या, त्यस भएर
निकलको र फेरि यता मेकअप गर्न धेरै टाइम लाग्यो।
टाइम लाग्यो। निकलको मेकअप गर्न टाइम लाग्यो यसले भने ओइ मोटे बाहिर निक्ली चाँडो।
ए
हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ बल्ल 7 7:30 भइसक्यो। ल केटाहरू चाहिँ आउँछन्। अब ठ्याक्कै हामी त्यहाँ माथि जान्छौँ अनि साथीलाई भेट्छौँ नि। बाइक पार्किङ गर भने भाइलाई पार्किङ गर्दैन। ल अब माथि हो ढक्क भेट्छु म हजुरहरूलाई। हेर्छ नि त्यहाँ एउटा काका एक्लै नाचिरहनु भइरहेको छ यहाँ। ल ल आनन्दको भाइ क्या आफ्नै। अब ठ्याक्कै हामी पनि जान्छौँ भेट्नलाई, ठ्याक्कै खाली भयो गाइस। हामी ठ्याक्कै खाता उडाउन आएको, केटाहरू लुगा छन्। ठ्याक्कै साथीलाई उडाउँछ नि, त्यहाँ गएर फोटो खिच्छु नि एउटा। ल खुसी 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 त। ल यहाँ चाहिँ ल त गाइस हामी ठ्याक्कै ल हजुर बढ्दैछ।
हेलो बल्ल के छ यार, ठिक छौ?
ल ल गाइस म चाहिँ ठ्याक्कै केटाहरूलाई भेटेँ ल, धेरै पछि। ल त्यसलाई चाहिँ झन् ल धेरै पछि चुइमललाई फर्सीलाई अनि तपाईँ चाहिँ हामी पनि छौँ, हाम्रो चम्बा पनि अनि मोटे भाइ। ल ल सबजना खान्छ। ओ जानु कोक लिएर आइज।
यही छ तर
कोक ल्याएर लानु त ल, यही छ कोक लिएर। ल ढक्कै खाँदैछौँ हामी। पानपुरी छ, हामी चाहिँ ढक्क पानपुरी खाने भएन मोटे भाइ, ल खा ल दुईजना। अनि म चाहिँ यता छु ठ्याक्कै पानपुरी खान्छौँ थोरै, अनि जाने भने खान्छ सबै खायो। साथी चाहिँ यता होइन उता छ क्या। हामी ठ्याक्कै डिनर खान आएको। जाउँ न मोटे भाइ हेर्न त ठ्याक्कै डिनर गर्न गर्ने होइन आइज नि त। ल त्यो मात्रै खान, म त अरू खाएको त्यो स्न्याक्सहरू खाएको टन्न परेको छ, त्यो भएर खानु मजा छैन।
हो कि
मोटे भाइले यसो खान्छु भन्।
होइन लिएर हिँड्न थोरै त्यही खाम्ला नि हुन। ल हुन्छ बोकेर हिँड्न।
डिनर चाहिँ बसेर गर्नु
हाम्रो डिनर ठ्याक्कै आयो। खाँदिनँ भनेको मोटे भएर बढ्छले खा खा भन्नु भने थोरै खाइदिनु लाग्यो। त्यो भएर ल यसले त खाइरह के अरे त खान तैँले खाइदिनु मलाई पुगिहाल्ने नि हुँदैन।
खानुपर्छ कि खानुपर्छ। कहाँ यसो भनेर
देखाउनु ल भाइ पनि त्यहाँ छ ल होइन हामी ढक्क खाँदैछौँ। अब उसमा किताब फेरि तल बसिरहेको छ क्या बियर खाँदै, हामी चाहिँ यही खाना आएको थोरै यही खाएर फेरि एकछिन त्यहाँ तल झर्छौँ अनि भेट्छौँ। ल केक काट्दै जाँदै ओके हामी चाहिँ अगाडि नै छौँ हेर्दैस् होइन त।
के काट्ने टाइममा आइपुगेछ।
अँ ठ्याक्कै अब ठ्याक्कै केक काट्छ सुजितले, अनि सुजितलाई ढक्क भेट्ने अनि ढक्क जाने यहाँबाट। ल ए केक काट्दैछ
लाइटले दिँदा
के अरे मेरो त अनि यताबाट भिडियो हान्ने खायो
भिडियो हाने कि फोटो हान्ने?
जे हाने नि हुन्छ भाइ।
ए ओइ त्यसले ऊ त्यहाँ भिडियो पनि आइरहेछ भने के ऊ त्यहाँनिर भिडियो प्ले भइरहेछ भने के त्यसको।
उता भिडियो नै आइरहेको छु, प्ले भइरहेको सुजितको भाउजूको मेरो नाम। ल ल त्यहाँ आएर चाहिँ सुजितले बडो जस्तो भिडियो खिच्दैनस्। ओ गिफ्ट गर्छ नि भाइ पनि छ यता। ल ल खोइ चाँडो पऱ्यो चाँडो पऱ्यो, हामी चाहिँ हेरेर बसिरहेको छौँ क्या। ल सुजित चाँडो गर्नु पर्यो। ल धेरै आएन लगाएर अब केकको बारे केक पनि ठ्याक्कै काट्यो सुजित र मेरिना भाउजूले। ल हामी चाहिँ हेर्दै बसेर भिडियो खिच्दै ठ्याक्कै भिडियो खिचेर घर जाने है। ल ठ्याक्कै ठिक टाइममा आयो। ल नमस्ते गर्छ मेरो साथी रेस्पेक्ट दिन्छ फेरि हो कि भन्दा
परेन परेन सक्दैन नि फेरि।
सक्दैन सक्दैन दामी। उहाँ पनि हेर्नु भिडियो प्ले भइरहेको।
मजाले अब नाचेर
के अरे एकछिन नाच्नुपर्छ। ए ल ल नाच्नुपर्छ रे एकछिन जाने। सबजना नाचिरहनु भएर ए ल क्या नाचिरहेको टक्कै भित्र नाच्दैछ ल। बेहुला हाम्रो बेहुला फेरि खतरा नाच्छ क्या जहाँ पनि। ल बेहुला बेहुली लाइट कस्तो मिल्यो क्या यार। ल अब हामी ठ्याक्कै साथीलाई भेट्यो, अब हामी पनि घर जान्छौँ ठ्याक्कै। अँ ठ्याक्कै भेट्यो भने बढ जस्तै ठ्याक्कै आइसक्रिम लिएर आयो। ल अब आइसक्रिम खान्छौँ हामी। निकल भाइले चाहिँ यहाँ जेरी खानु पऱ्यो। ल जेरी खाएर जेरी चाहिँ हामी दुईजना चाहिँ आइसक्रिम भाइलाई नि खा भने खाँदिनँ भन्छ। ल अब खान्छ त बक म मरिदिन्छु हामी। मोटे भाइ भोलि भेटौँ ल। ल बिस्तारै जा। ल हुन्छ त। मेरो टोपी हेर्नु कस्तो पारेर लाएको छु म अहिले। हिजो टाउको कम दुखेको त्यो भएर आज टोपी नै बोकेर अनि त्यसबाट टोपी नै बोकेर आएको क्या चिसो भएर। होइन त बोक्नु परेन भने त कम चिसो हुन्छ टाउकोमा।
पऱ्यो पऱ्यो मेरो गाडीमा
चिसो फेरि यता खतरा बढेको छ क्या, त्यो टाउकोमा हान्छ। अहिले जाने बेला चाहिँ यसरी क्या ढक्क। ल फन्टुस देख्या होला है।
ठिकै छ।
घर पनि ठ्याक्कै हेर्नु, मास्क के खोल्यो भने टोपी पनि भित्र, क्याप अझ माथि पनि टोपी। अस्ति सरी अस्ति त्यो बेमा गएको बेला साथीकोमा टाउको दुखेर मैले 2 दिनसम्म टाउको दुखेँ क्या, बिस्तारै गएर औषधि खानु पऱ्यो क्या। त्यो भएर मैले अहिले टोपी बोकेर हिँडेँ क्या, फर्किनुपर्छ बेलुका अनि चिसो हुन्छ भनेर। ओके खाना पनि भइसक्यो होला है। म त थोरै खाइ के डिनर नखाम भन्दा भन्दा निकलहरूले खा थोरै खान थोरै खा भन्दाले थोरै खाए ढक्क गराएको। अब आनन्दले नुहाउनुपर्छ। Okay good night.